नमस्कार, अग्निपोस्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनहरूबाट। आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। सरकारको आर्थिक नीति र विकास योजनालाई अघि बढाउने बाटो खुल्यो। बजेट कार्यान्वयनमा अब सरकारको ध्यान केन्द्रित। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा ठूलो संगठनात्मक फेरबदलको संकेत। विधानमा वरिष्ठ नेता थपिने र बालेन शाहलाई सोझै मनोनित गरिने तयारी। आसन्न पहिलो महाधिवेशनमा सहमतिमै सम्पन्न होस् भन्ने चाहना व्यक्त गर्दै रवि लामिछानेले भने, पार्टी समायोजन भएको केही महिनामै प्रतिस्पर्धामा जानु अन्यायपूर्ण हुन सक्छ। निर्मला पन्त हत्या प्रकरणमा अनुसन्धान रोकिएको छैन, गृहमन्त्री सुदन गुरुङको दावी। प्रहरीले चुपचाप रूपमा काम गरिरहेको छ, सत्य छिट्टै बाहिर आउँछ। देउबा दम्पतिले कहाँबाट लेख्दैछन् खुसु खुसु इमेल। राजनीतिक वृत्तमा चासो बढ्यो, सन्देश आदान प्रदानको विषय र स्थानबारे विभिन्न चर्चा। प्रधानमन्त्री कार्यालयको बजेटमै रकमको हिसाब नमिलेको अर्थमन्त्री डाक्टर सोनिम वाग्लेको स्वीकारोक्ति। सांसदका प्रश्नको जवाफ दिँदै भने, हिसाब नमिलेको सही हो, तर कुल बजेटमा कुनै फरक छैन। सुकुम्बासी बस्ती हटाउन नेपाली सेना परिचालन गरिएको भन्ने आरोपको अर्थमन्त्री सोनिम वाग्लेद्वारा खण्डन। एमाले सांसद गुरुप्रसाद बरालले उठाए अधिकार र प्रक्रियामाथि गम्भीर प्रश्न। प्रहरी पोसाक खरिदमा हुने टेन्डर विवाद रोक्न सरकारको तयारी। गृहमन्त्री सुदन गुरुङले भने, अब प्रहरी आफैले आफ्नो पोसाक खरिद गर्ने व्यवस्था अघि बढाउँछौँ। बैंक तथा वित्तीय संस्थाका सञ्चालक र सीईओमाथि कडा निगरानीको तयारी। पारिवारिक सम्बन्धदेखि विगतका गतिविधिसम्म खुलाउनु पर्ने। कसुरमा संलग्न नभएको स्वघोषणा अनिवार्य। गृह प्रशासनलाई परम्परागत सुरक्षा संयन्त्रबाट माथि उठाएर दिगो शान्ति, सुशासन र समृद्धिको आधार स्तम्भ बनाउने गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धता। सीमा सुरक्षामा अत्याधुनिक एआई क्यामेरा जडान गर्ने तयारी। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले आगामी आर्थिक वर्ष 2083-84 को लागि पेश गरिन् 25 अर्ब 88 करोड 30 लाखको बजेट। सक्रिय राजनीतिबाट बिदा लिएको नेकपाका नेता कृष्णबहादुर महराको घोषणा, अब नेकपाको साधारण सदस्य मात्र रहने। सुस्तामा भारतीय हतियारधारी सुरक्षाकर्मीको दादागिरीको विषयमा प्रदर्शन पश्चात पक्राउ गरिएका राष्ट्रिय जेन्जी नागरिकहरू सर्वोच्चको आदेशबाट रिहा। ई पासपोर्ट खरिद प्रकरणमा अख्तियारको एक्सन, महानिर्देशक तीर्थराज अर्यालसहित 4 जना नियन्त्रणमा। मुख्यतः 4 विषयमा भइरहेको छ गहिरो अनुसन्धान। जनताको विश्वास जित्न भ्रष्टाचार नियन्त्रण र सुशासन अपरिहार्य रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। सरकारी संयन्त्रलाई थप जवाफदेही बनाइने, गलत गर्नेलाई आफ्नै पार्टीको भए पनि छोड्दैनौ, गृहमन्त्री सुदन गुरुङको कडा चेतावनी। भ्रष्टाचार र अनियमितता विरुद्ध सरकार निर्मम रूपमा अघि बढ्ने दावी। काठमाडौँ महानगरको नयाँ पहल, अब घर घरमै पुगेर नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने तयारी। सेवाग्राहीलाई सरकारी सेवा लिन सहज बनाउने लक्ष्य। काठमाडौँ महानगरको बजेटमा स्वास्थ्य सेवा र रोजगारीलाई प्राथमिकता, आफ्नै अस्पतालदेखि घरमै सरकारी सेवा र 10 करोडको स्वरोजगार कोष घोषणा। काठमाडौँ महानगरपालिकाको करदाता मैत्री योजना, असोज महिनाभित्र कर बुझाउने सेवाग्राहीलाई 10% सम्म छुट दिने घोषणा। समयमै कर तिर्न महानगरको आग्रह। काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने भयो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल। नेपाली कला संस्कृति र चलचित्र क्षेत्रलाई विश्वमञ्चमा पुर्याउने उद्देश्यसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिल्मकर्मीको सहभागिता गराउने तयारी। बजेटमा कर्णाली, मधेस र सुदूरपश्चिमलाई विशेष प्राथमिकतामा दिइएको अर्थमन्त्री डाक्टर सोनिम वाग्लेको भनाई। पछाडि परेका क्षेत्रको विकास, पूर्वाधार विस्तार र आर्थिक समृद्धिलाई केन्द्रमा राखेर बजेट निर्माण गरिएको दावी। रासोपाले तोकियो राष्ट्रिय महाधिवेशन प्रतिनिधिको नयाँ मापदण्ड। आगामी साता चितवनमा हुने पहिलो राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको योग्यता र प्रक्रिया सार्वजनिक। मधेसमा 5 वर्षमै बढ्यो सडक दुर्घटनाको कहर। 21,989 दुर्घटनामा 2,748 जनाको मृत्यु, 47,000 भन्दा बढी घाइते। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमै थुनिएको भन्दै काङ्ग्रेसको आपत्ति। राज्यका निकायमाथि हस्तक्षेप भएको आरोप लगाउँदै मागियो छानबिन। रासोपाभित्र नयाँ जिम्मेवारीको बाँडफाँड। पार्टी त्यागेकी गोमा तामाङ सरिनलाई महाधिवेशन प्रतिनिधि व्यवस्थापन उपसमितिको सदस्य बनाइयो। प्रधानमन्त्री कार्यालयबाटै अख्तियारलाई धम्की दिएको विपक्षीको आरोप। स्वतन्त्र अनुसन्धान र दोषीमाथि कारबाही गर्न सरकारसँग माग। बक्यौता नतिर्ने उद्योगमाथि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कडा कारबाही। एकै दिन 63 उद्योगको बिजुली र पानी काटियो। गण्डकी सरकारको पर्यटन बजेटमा भएको त्रुटि सच्याइयो, 2 अर्ब भनिएको रकम घटेर 92 करोड 49 लाख कायम। नेकपाले संगठन विस्तारलाई डिजिटल प्रविधिसँग जोड्दै आजदेखि अनलाइन माध्यमबाट सदस्यता वितरण सुरु गर्ने, नयाँ सदस्यता प्रक्रियालाई सहज र व्यवस्थित बनाउने तयारी। मधेस प्रदेश सरकारको बजेट खर्च निराशाजनक, आर्थिक वर्षको 11 महिनामा 21% मात्रै खर्च हुँदा विकास प्रभावित। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता, कुनै पनि विद्यार्थीलाई शैक्षिक अधिकारबाट वञ्चित हुन नदिने सरकारको नीति। ई पासपोर्ट खरिद प्रकरणमा अख्तियारको अनुसन्धान तीव्र, खरिद प्रक्रियाबारे बयान लिन जर्मनको कम्पनीका आधिकारिक प्रतिनिधि बोलाइए। राहदानी छपाई अनियमितता प्रकरणमा नयाँ मोड, मुख्य व्यक्ति सिद्धार्थ थापा फरार भएपछि खोजी तीव्र, बयानका लागि जयवीर देउवालाई पनि बोलाउने तयारी। राप्रपा पूर्व उपाध्यक्ष दिलविकास राजभण्डारीको राजेन्द्र लिङदेललाई खुल्ला पत्र, घर खाली गर्नुस् र 35 लाख रुपियाँ फिर्ता गर्नुस् भन्दै आग्रह। सरकारी जग्गा प्रयोग गरिरहेका व्यक्ति र संस्थालाई भूमि व्यवस्थापन विभागको निर्देशन, म्याद सकिएका भोगाधिकार कानुनी लिजमा रूपान्तरण गर्न आह्वान। पूर्वाधार बजेट कम भएको आलोचनापछि मन्त्री सुनिल लम्सालको जवाब, ठूला योजनालाई निरन्तरता दिन बहुवर्षीय प्रणालीलाई प्राथमिकता दिएको दावी। हर्क साम्पाङको महावीर पुनलाई प्रश्न, विज्ञान प्रविधि मन्त्री पुनले आफू सत्तापक्ष कि प्रतिपक्ष भन्ने स्पष्ट गर्नुपर्ने भनाई। पासपोर्ट छपाई अनियमितता प्रकरणमा अख्तियारको कडाई, आर्जु राणालाई 3 दिनभित्र उपस्थित भएर बयान दिन पत्राचार। अख्तियारको पत्रपछि आर्जुको जवाफ, विदेशमा उपचार गराइरहेकोले तत्काल उपस्थित हुन नसक्ने भन्दै पठाइन् मेल। विवादित अभिव्यक्तिबारे मन्त्री सुनिल लम्सालको स्पष्टीकरण, व्यवसायीलाई हतोत्साहित गर्ने नभई समस्या समाधान गर्ने उद्देश्य रहेको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझाव, पार्टी पुनर्गठन कार्यदलको सुझाव सुन्ने तर सहभागीले आफ्नो धारणा पनि खुलेर राख्नुपर्ने भनाई। भिजिट भिसामा ओमन जान लागेका 27 महिला त्रिभुवन विमानस्थलबाट नियन्त्रणमा, यात्राको उद्देश्यबारे थप अनुसन्धान सुरु। एमालेभित्र नेतृत्व सुधार र पुनर्गठनको बहस चर्किरहेको बेला पूर्व मन्त्री भूमेश्वर ढकालको स्पष्ट धारणा, पार्टीलाई सही दिशामा अघि बढाउन केपी शर्मा ओलीकै नेतृत्वको निरन्तरता आवश्यक। रासोपाको महाधिवेशनको तयारी तीव्र, लेभी नतिरेका प्रतिनिधिलाई चितवनमा हुने महाधिवेशनमा सहभागी हुन नदिने। 3 वर्षपछि नेपालका कुनै पनि सडकमा खाल्डाखुल्टी नदेखिने पूर्वाधार मन्त्री लम्सालको दावी। सातामा 2 दिन बिदाको प्रभाव, चितवन राष्ट्रिय निकुञ्जमा आन्तरिक पर्यटकको संख्या झण्डै दोब्बरले बढ्यो। सेयर बजारमा फेरि गिरावट, नेप्से 2700 अङ्कमा झर्यो, कारोबार रकम घटेर 3 अर्ब 41 करोडमा सीमित। ठूला आयोजनाको बजेट अभाव हुन नदिने पूर्वाधार मन्त्री लम्सालको दावी, आवश्यक स्रोत व्यवस्थापन गरिने भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको स्पष्टीकरण, राज्य सञ्चालन, विकास निर्माण र आवश्यक सेवा निरन्तरताका लागि ऋण लिनु बाध्यता। सामाजिक सञ्जालमा फैलिएका आधारहीन र भ्रामक विज्ञापनप्रति विज्ञापन बोर्डको कडाई, तत्काल हटाउन निर्देशन। नियम विपरीत प्रचार प्रसार गरेको पाइए सम्बन्धित व्यक्ति तथा संस्थामाथि कारबाही हुने चेतावनी। एमाले भित्र पार्टी पुनर्गठनको बहस तीव्र बन्दै उपाध्यक्ष विष्णुप्रसाद पौडेलले भने, संगठनलाई प्रभावकारी बनाउन नेतृत्व, नीति र कार्यशैली सुधार गर्ने पुनर्निर्माणको महत्त्वपूर्ण आधार बन्नेछ। नेकपा एमाले भित्र पुनर्गठन बहस चर्कियो, सूर्य थापाको कडा धारणा, व्यक्ति केन्द्रित पुनर्गठनले पार्टी बन्दैन, पार्टी पदाधिकारी आवश्यक परे साधारण सदस्य भएर बस्न तयार हुनुपर्छ। चिया बगानमा कार्यरत श्रमिकको समस्या समाधान गर्न संसदीय समितिको निर्देशन, तत्काल पहल गर्न सरकारलाई आग्रह। राप्रपाको राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुने, मङ्सिर 26 देखि 28 गतेसम्म नेतृत्व चयनसहित महाधिवेशनको आयोजनाको तयारी। प्रभाव घट्दै गएको संकेत, छिमेकी मुलुकहरूको बदलिदो कूटनीतिक प्राथमिकता र बाह्य शक्तिको बढ्दो सक्रियताले परम्परागत क्षेत्र प्रभुत्व कमजोर बनाएको विजय केशव गोखलेको टिप्पणी। मेसी र एम्बाप्पेको उत्कृष्ट प्रदर्शनले फुटबल जगत तातेको भोलिपल्ट रोनाल्डो भने गोलविहीन। तराई क्षेत्रमा धान उत्पादन वृद्धि र कृषि आधुनिकीकरणका लागि कोरियाको सहयोग। करिब 2 अर्ब रुपियाँ अनुदान मार्फत उत्पादन क्षमता बढाउने परियोजना अघि बढाइने। नेपाल लाइफ र हिमालयन स्पोर्ट्स बीच सहकार्य, विश्वकप प्रसारणको सहप्रायोजक बनेसँगै खेलकुद क्षेत्रको प्रवर्धन र दर्शकसँगको सम्बन्ध विस्तारमा नयाँ पहल। भारतबाट नेपाल प्रवेश गर्दै गरेका 2 जना पक्राउ, साथबाट स्रोत नखुलेको 32 लाख रुपियाँ बरामद, अवैध रकम ओसार पसारको आशंकामा थप अनुसन्धान अघि बढ्दै। जी7 शिखर सम्मेलनको साइडलाइन बैठकमा मोदी ट्रम्प भेट, व्यापार सुरक्षा र विश्व राजनीतिक मुद्दामा नयाँ समझदारी खोज्दै भारत अमेरिका सम्बन्धलाई थप मजबुत बनाउने प्रयास। यस वर्षको प्री मनसुनमा 45 वर्ष यताकै उच्च वर्षा, 1990 पछिको रेकर्ड तोडियो। असामान्य मौसमी गतिविधिले बढायो बाढी पहिरो र विपदको जोखिम। रुसको मुटुमै युक्रेनको प्रहार, मस्को आकाशमा धुवाँको बादल, ठूलो ड्रोन हमलाले सुरक्षा व्यवस्थामाथि प्रश्न। युक्रेनद्वारा मास्कोको ठूलो हमला, जेलेन्स्कीले 15 जुनको घटनाको जवाफ भन्दै दियो प्रतिक्रिया। पछिल्लो आक्रमणले रुस युक्रेन युद्ध थप चर्किने सङ्केत।